करका दरहरू हेरफेर गर्दा हामी परामर्शबाटै गर्छौँ, विगतमा पनि अहिले पनि हामी श्रृङ्खलाबद्ध परामर्श गरिरहेका छौँ। खास गरी राजस्व परामर्श समितिमा यहाँहरूकै प्रतिनिधि त्यहाँ हुनुहुन्छ साथीहरू। हामी एकाएक कुनै परिवर्तन ठुलो कसैलाई चाहिँ हामीले चाहिँ के त्यो चाहिँ सरप्राइज दिने ढङ्गले हामी कुनै पनि करका दरहरू हेरफेर गर्दैनौँ भनेका छौँ, पुष्ट्याइसहित गर्छौँ भनेका छौँ। अरू कति ठाउँहरूमा हामीले आन्तरिक उत्पादनलाई प्रवर्धन गर्नलाई कम्ती पनि एक तहको र मेटेरियल र फिनिस प्रडक्टको चाहिँ एक तहको भन्सार दर फरक हुनु पर्यो भन्नुभएको छ। यसबाट दुई तहको भनेर आएको छ। यहाँ आजको सुझावमा पनि त्यो आयो, यस अगाडि पनि हामीसँगका छलफलहरूमा पनि त्यो चाहिँ सुझावहरू आएका छन्। कसरी सकिन्छ त्यसमा हामी त्यो हेर्छौँ। विगतदेखि नै 20% सम्म पनि यदि हाम्रो आन्तरिक उत्पादन स्वदेशी उत्पादन हो भने सार्वजनिक खरिदमा चाहिँ हामी सरकारले आफ्नो खरिदमा खरिद गर्न सक्छ 20%को महँगोलाई पनि भनेको छ। तर त्यसमा सार्वजनिक खरिद ऐनहरूमा नियमावलीहरूमा मिलाउनु पर्ने होला कैयौँ कुराहरू। यहाँहरूको सुझाव आयो कि हामी चाहिँ यस्तो पोर्टल बनाऊँ जहाँ सबै हाम्रो उत्पादनहरू रहन् र त्यसमा चाहिँ उपलब्ध भएसम्म सरकारले खरिद गर्ने चिजहरू खरिद गरियोस् भन्दा यो असाध्यै सकारात्मक सुझाव हो।